चोकै चोक त्यही त
हाइवे
गाडीहरू जानका लागि सिस्टम उसले चाहिँ यहाँ गरिराखेको छ।
पाइपको कम्पनी छ नि एउटा यहाँ,
यस्तो छ
होइन पार गर्दाखेरि हिँड्ने।
साथीहरू। यसरी चाहिँ हामी अब जाँदैछौँ। यस्तै छ, ल हेर्दै जानु होला साथीहरू। कम्पनी यति हो कि हजुरले भन्नुहुन्छ नि कता छ यहाँको कम्पनी एरिया भनेर, यो सबै कम्पनी एरिया हो। यहाँ चाहिँ तलैसम्म छ, उता तलैसम्म, यतातिर चाहिँ यो पुरै कम्पनी, त्यो बाटोबाट यता नि कम्पनी एरिया छ।
अब त पुरै कम्पनी हो नि,
उतातिर अपार्टहरू छ, पसलहरू, यतातिरको सबै यो कम्पनी एरिया हो साथीहरू। यो बाटाको दुईतिर यता पनि यता पनि चले नि, यो चल्यो होला।
आज नि कतिपय कम्पनीले काम चलेको नि त, धेरै जसो चलेको कि।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel. साथीहरू आज चाहिँ मैले यो बिहानै बिहानै भन्छु है, फेरि बिहान बिहानबाट चाहिँ भिडियो बन्दैछ यहाँ। हामी चाहिँ आज हामी तिनजना दाजुभाइ चाहिँ फेरि हिँडेका छौँ हामी। अब हाम्रो चाहिँ अब यसो घुमघाम हुँदैछ, कता कता गइन्छ साथीहरू। अब कोरियामा चाहिँ इजेमेङ चाहिँ राष्ट्रपति भए, हामी गोर्खेहरूलाई अब के के गर्छन्, कसो गर्छन्, अब हाम्रो प्रगतिलाई
केही गर्छन् कि?
रेट घटिसक्यो नि त।
चाहिँ कतिको गर्छन् त्यो हुन्छ।
997
त्यसले गर्दाखेरि साथीहरू अब चाहिँ काम भक्काभक चल्ने जस्तो सम्भावना धेरै छ है साथीहरू कोरियामा चाहिँ। ल हेर्नुहोस्, अब इजेमेङ चाहिँ राष्ट्रपति भए।
मैले अस्तिको पठाउँदा
अब ल हामी चाहिँ यसरी घुम्दैछौँ।
5 5 10 5।
ल ल हजुरहरूलाई चाहिँ मेरो च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई।
नमस्कार नमस्कार दाइ,
हजुर ल के छ, आज पनि फेरि नयाँ
नमस्ते।
हाई हेलो सबैजनालाई।
नयाँ भिडियोका साथमा चाहिँ हामी अब उपस्थित भइसक्यौँ।
अब हामी आज
ल
भलिबल
भलिबलमा जाँदैछौँ होइन, पार्कतिर। त्यहाँ नेपाली साथीभाइहरू टन्नै आउनु भएको छ होइन। अब हामी पनि जाँदैछौँ त्यहाँ भलिबल खेल्ने अनि फुटबल खेल्नेहरू, क्रिकेट खेल्नेहरू सबै साथीहरू त्यहाँ उपस्थित हुने, गफगाफ गर्ने अनि मेसो मिल्यो भने
मेसो मिल्यो भने सेलरोटी खाने,
हो पुरी अनि गएर दही अनि बिस्कुट सिस्कुट के के हुन्छन्,
सेलरोटी पनि खाइन्छ होइन, पुरी दही।
फलफुलहरू स्ट्रबेरी
अब हाम्रो बाटो त क्रस खुलेको छ त्यो क्रस।
फलफुलहरू। अब ल हाम्रो बाटो चाहिँ खुल्यो, अब हामी चाहिँ लाग्यो।
फाइनल्ली फाइनल्ली हो।
फाइनली चाहिँ हामी अब बाटो क्रस गर्दैछौँ साथीहरू।
तर गर्मी गर्मी भयो नि, यो लाउनु पर्ने खालको अहिले रहन्छ।
के गर्नु साथीहरू, यस्तै
साँझ भने
कोट जस्तो हो कि यो त।
हो कोरियामा चाहिँ हामी अब यस्तै गरिरहेका छौँ। नयाँ भिडियोका साथमा चाहिँ फेरि हामी आइसक्यौँ साथीहरू। ल हेर्नुहोस्, ल हेर्दै जानुहोस्, यस्तै छ।
हेर्दै जानुहोस्, भ्लगलाई माया गर्नुहोस्।
अब के के हुन्छ, कहाँसम्म गइन्छ, कता कता हुन्छ। ल हेर्नु साथीहरू, यस्तो फुल चाहिँ चट्ट टक्कसँग चाहिँ यस्तो फुल चाहिँ चट्ट यस्तो छ साथीहरू।
भाइफुल भाइफुल
ल हेर्नु, यतातिर हाम्रोमा चाहिँ ढुङ्गामा पहरा भएर भत्काउन गाह्रो छ, यहाँ चाहिँ कहाँ कहाँबाट ढुङ्गा ल्याएर यसरी लगाउँछन् साथीहरू।
घिमी खोल्ने बनाउनु
ल यस्तो छ, यो ढुङ्गा लाएर यहाँ पार बनाएर अब यहाँबाट पानी झार्छन्।
रातै त्यस्तो अहिले यसलाई क्रस चढाएर बनाएको
विभिन्न प्रविधिहरू
अब यस्तो छ, सबै यति राम्रो खालको फुलहरू चाहिँ टक्क सजाएछन्। एउटा अलि राम्रो टक्क सबैजनाले चाहिँ उयो गरौँ त, यो चाहिँ यसरी
यस्तो खालको
हो, त्यही त्यसरी सबैजनाको आओस्। ल
यसैलाई राख्नु मिल्छ होइन।
यसैलाई चाहिँ उमा राखिदिने।
थम्बनेल बनाएर
अब यस्तै हो साथीहरू, अब घुम्न पर्छ, जान पर्छ साथीहरू। अब हामी चाहिँ चट्टसँग चाहिँ टक्कसँग जाँदै अब पार्कतिर गएर
अब पार्कतिर गएर चिसो चिसो हावा खाने होइन। आज बल्ल शुक्रबार त हो नि होइन, बिहिबार भोलि चाहिँ चिसो चिसो
बल्ल आज अब त
बन्द छ। केटी रहेछ हेरिरहेछ, खुसी हाँसै छ।
हेरिरहेछ। अब त
यी गोर्खेहरूले भिडियो बनाउँदै हिँडे विदेशीहरू
हजुर
चाहिँ सोलो आएर हेरेर हाँस्यो नि त हामीलाई।
अहिले चाहिँ यसो हामीलाई धेरै भनेपछि यस्तै हो
अब यस्तै छ दाइ।
कोरियाको जिन्दगी।
अब यो यतापट्टि त हो घरहरू हाम्रै नेपालतिर जस्ता छन् भित्रभित्र।
त्यस्ता खालका घरहरू पनि छन् साथीहरू कोरियामा चाहिँ। ल हेर्नुहोस् हजुरहरूले, यस्तो खालका साना साना घरहरू।
यो एसवाई प्यानल हो कि के के भन्छन् कि हो, त्यस्तै हो कि के के हो, यस्तो छ
आज रातो बिदामा पनि गाडी चाहिँ किन चलाइदिनु
साथीहरू। अब मान्छे घुम्न जाने यसो उसो होला नि।
होला।
आज रातो बिदा, यहाँको चाहिँ रातो बिदा छ।
लोकल कुखुरा पङ्खा भइसक्यो होइन।
यस्तो छ साथीहरू, ल हेर्दै जानु।
भ्लगलाई माया गर्नुहोस्।
हामी चाहिँ अब यसरी जाँदैछौँ।
अब
ल यसो दुई चारवटा मन्तव्य चाहिँ यसो जाओस् हाम्रो गङ्गाराम भाइबाट।
खासमा अब मन्तव्य त अब यसै दुलिया छ के अरे, अब गर्मी लाग्यो।
आमाले चाहिँ उहाँ कान्छा छोराको भनाइ पनि यसो सुन्नुहुन्छ।
आमाले हेरिरहनुहुन्छ होइन भ्लग चाहिँ। अब यस्तै छ, यो दुलिया छ छुट्टीमा। अब अलिअलि गर्मी गर्मी हुन लाहा, बल्ल गर्मी अलिअलि हुन लागे जस्तो मात्रै भए कोरियामा।
अलिअलि चिरिक चिरिक पार्दैछ,
अलिअलि चिरिक चिरिक पारेको त्यहाँदेखि हल्का टी सर्टहरू मात्रै लगाए त अझै पनि गर्मी भएको छैन।
ढुक्कै चाहिँ छैन। हो,
तै पनि हामी यसो बाहिर निस्किँदैछौँ कति बस्ने रुममा भनेर। अनि हामी तिनजना हिँड्दैछौँ आज चाहिँ
गाडी घुइँकिराखेका छन्, त्यसले गर्दाखेरि अलि डिस्टर्ब आइरहेको छ, डिस्टर्ब आएको छ साथीहरू।
पार्कमा जाँदैछौँ। गाडी चाहिँ हुर्किरहेको, अलिअलि डिस्टर्ब आएको छ, गाडी हुर्किरहेको। यस्तै छ। अब गर्मी हुन लागिरहेको छ। अलिअलि हामी साइकलमा भन्दा हिँड्नै ठिक लाग्छ होइन। खास हाम्रो कम्पनी जाने बाटो पनि यही हो।
यही बाटो गइन्छ साथीहरू, हामी चाहिँ यही बाटो हो, हामी चाहिँ कम्पनी जाने।
हाम्रो कम्पनीको बाटो बिहान बिहानै बेलुका बिहानै बेलुका।
यसरी यताबाट घुमेर हो, यहाँबाट चाहिँ क्वाइक्क घुमेर चाहिँ हामी यता गइन्छ साथीहरू। यस्तो छ, यतातिर गएर अलि तल चाहिँ पुग्नुपर्छ।
यो कति जाँदा गयो, 3 दिन नाइट गर्न गइयो, भ्याइयो।
भ्याइयो, 3 दिन मात्रै काम गरियो,
पहिलो दिन गइयो, दोस्रो दिन छुट्टी भयो, त्यहाँबाट 2 दिन गरियो, 3 दिन छुट्टी भयो।
फेरि 3 दिन छुट्टी भयो। अब कोरियामा ठिक छ, 2-3 दिन काम गर्दै है
यो बाटो मान्छे आउने ठाउँ होइन यो, गाडी हिँड्ने बाटो होइन यो।
गाडी एकदमै कम हिँड्छन्,
गाडी हिँड्ने बाटो। यहाँ चाहिँ अलिक कम हिँड्छन् गाडी, यही कम्पनीतिर जाने मान्छे मात्रै हो, यतैका मात्रै।
यहीँका मात्रै, यहीँभित्रका मात्रै यसो हो।
छल्ले कुखुरा के भयो,
ल यस्तै छ साथीहरू। अब हामी चाहिँ आज यसरी हिँड्दै हिँड्दै चाहिँ जाँदैछौँ। अब कता कता गइन्छ ल हेर्दै गर्नुहोस् है साथीहरू।
भलाको लागि हिँड्न त हिँड्ने हो, अब गइन्छ।
अब हामी चाहिँ कहाँ पुगिन्छ, कता गइन्छ,
काहीँ साथीभाइहरू त्यतै आउँछन् भन्ने
अब
के
आश लागेको
साथीहरू आउने कुरो छ
रहेछ यो हाङ्गुल छल्लेको भनेको?
छ।
है।
यो हाङ्गुल छल्लेको भनेको के रहेछ?
यो चाहिँ यो कन्स्ट्रक्सन हो नै हो क्या कि गाडीहरू फेरि पुरा त्यो इलेक्ट्रिक गाडी हो सबै यो लाइनमा पुरै इलेक्ट्रिक हो छ त, त्यही इभीको चाहिँ हो दिँदो रहेछ कि कम्पनीले फेरि क्या, त्यस्तो छ।
यो गाडीहरू पनि यस्तै छ सबै होइन।
अब यता माथिपट्टि चाहिँ यस्तो जङ्गल छ साथीहरू।
यताको घाँस काटेर रहेछ होइन।
अहिले यहाँ घाँस
यो जङ्गलमा हामी गइरहेको छैनौँ नि।
काट्न भ्या छैनन् अझै यहाँका
जाने बाटै रहेछ यो।
केटाहरू बिहान आउँदा यहाँ चाहिँ डराउँछन् त होइन।
जनताहरूले।
यहाँ
त्यही विजयले हो कि रे भन्नु, विजयले भन्नुहुन्छ यहाँ त के हो निदिने हो कि के हिँड्छ दाइ भन्नुहुन्छ कि।
यो ड्युटीबाट आउँदा यही बाटो आउने हो
आज हाम्रो कम्पनीतिर जाउँला नि त, पार्क त्यहाँ
मैले त भेटै छैन, त्यही मैले भेटै छैन।
कम्पनीको बाटो हुँदै जानु पऱ्यो कि कम्पनी देखाइदिनु।
मैले पनि त्यही सोचेको थिएँ, आज कम्पनी देखाइदिनु पऱ्यो उहाँलाई, हाम्रो कम्पनी चाहिँ देखाउनु पऱ्यो घनश्याम भाइलाई भन्ने चाहिँ सोच थियो।
यही बाटो हो क्या हामी सधैँ
टक्क यसरी चाहिँ जान्छौँ,
साइकलमै हिँडिन्छ।
दाइ, हिँडेर रन्केर आउने यही बाटो बिहान।
यही बाटो म हिँड्दै
बिहान
आम्मामा, हजुरलाई एक्सर्साइज पुगिरहेको रहेछ नि दाइ।
त्यही 20 मिनट जति लाग्छ कि गएँ हिँड्दै गए पनि।
कोठाबाट आउँदा 20 मिनट लाग्छ ठ्याक्कै, कोठाबाट 20 मिनटमा ठ्याक्कै पुगिन्छ हिँडेर।
सधैँ म त्यही भएर अचल चाहिँ जाँदा गाडीमा
साइकलमा त अब रन्केर आयो भने 7-8 मिनटमा ठ्याक्कै पुगिन्छ।
डोमरसँगै जान्छु कारमै, अनि आउने बेला चाहिँ गर्छु म।
हामी त बिहानै बेलुका साइकलले हो, आउँदा उताबाट आउँदा उकालो उकालो पर्छ, साइक्लिङ ठिकै हुन्छ, यता जाँदा त ओह्रालो हुन्छ, चाँडै पुगिन्छ।
यस्तै छ, हामी चाहिँ चट्टसँग
अनि हिँड्नुको मजा त बेग्लै हुन्छ नि।
गइरहेका छौँ साथीहरू। तन्केर अब हिँड्दैछौँ हामी चाहिँ मस्तसँग यसरी जाँदै, हरियाली छ,
मजाले रुखहरू पात हावा लागेको छ अहिले चाहिँ, अनि हिँड्दा नि मजा आइरहेको नि त अहिले, फ्रेस हावा छ अहिले।
आनन्द चाहिँ नभन्ने, गाडी खासै भिडभाड नि नहुने, भिडभाड नभएपछि हिँड्दै साइकलमा पनि आनन्द हुन्छ।
कोठामा गुम्म बस्नुभन्दा
यसरी चाहिँ हामीहरू चाहिँ हिँड्दैछौँ साथीहरू।
अब यस्तै छ। ल
अब यत्र यत्र बाटा छन्, मान्छे हिँड्ने छैन।
ल हेर्नुहोस् यहाँ अब यत्रो ठुलो बाटोमा हाम्रो सिद्धार्थ हाइवे जत्रो छ त, यत्रो बाटो छ, भित्रभित्रका बाटा पनि।
हाम्रा बाटै नभएर हैरान।
यहाँ चाहिँ अब गाडी मान्छेहरू चाहिँ कम्पनीमा मात्रै आउने हिँड्ने हो नि त, त्यसले गर्दाखेरि अझ योभन्दा पनि ठुलो अझै यता छन् त्यही त, तेर्छ
बाटो पनि जहाँ पनि छ।
यताका बाटो चाहिँ झन् ठुल्ठुला छन् त्यही त, यत्रो चोकै चोक त्यही त।
टोक त आइहाल्ने कि उतिखेर है। आइभ्या
गाडीहरू जानका लागि सिस्टम अहिले चाहिँ यहाँ गरिराखेको छ।
पाइपको कम्पनी छ नि एउटा यहाँ।
यस्तो छ
पार्कदेखि
होइन पार गर्दाखेरि हिँड्ने।
साथीहरू, यसरी चाहिँ हामी अब जाँदैछौँ। यस्तै छ, ल हेर्दै जानु होला साथीहरू। कम्पनी यतै हो कि हजुरले भन्नुहुन्छ नि कता छ यहाँको कम्पनी एरिया भनेर, यो सबै कम्पनी एरिया हो। यहाँ चाहिँ तलैसम्म छ, उता तलैसम्म, यतातिर चाहिँ यो पुरै कम्पनी, त्यो बाटोबाट यता नि कम्पनी एरिया छ, उतातिर अपार्टहरू छ, पसलहरू, यतातिरको सबै यो कम्पनी एरिया हो साथीहरू।
अब त पुरै कम्पनी हो नि।
यो बाटाको दुईतिर यता पनि यता पनि चले नि, यो चल्यो होला, यो चल्दैछ होला यहाँको टकराक टकराक
आज नि कतिपय कम्पनीहरू काम चलेको नि त, धेरै जसो चलेको क्या।
कम्पनी
ड्याङ ड्याङ चल्दैछ। त्यहाँ एउटा पेरेस
यही चले
पनि चल्दै रहेछ त्यहाँ, पेरेस पनि यस्तो छ।
बाइबल प्रदीप पनि यत्रै बाइबल हुन्छ नि, यत्र नि हुन्छ नि, साना नि हुन्छ नि।
यत्रै हो।
यत्रो सेनादेखि लिएर यत्रो सानो हुन्छ नि प्रदीपहरूको पाइप कम्पनी।
यहाँ दुई थरी पाइप बन्छ कि एउटा,
यत्रै यत्रै नै हुन्छ कि प्रदीप यहाँ।
यस्तो छ।
साउ भइसक्यो
कोही पाइपहरू छन्, कोही के छन्, फेरि कति बाक्लो खालको छ कि यो प्लास्टिककै पाइप पनि,
हिँड्यो भने
हो। यो कम्पनी यति चल्छ यार।
त्यो गाडी नै त्यही त।
हो यहाँ छ कि एउटा सानो
यो सूर्यलाई परेको कि मेसेज त्यही त, यस्तो छ
कसरी छ
प्रदीपको दाइ।
साथीहरू। ल साथीहरू,
यहाँ त विदेशी पनि छन् क्या हो।
माथि त्यहाँ माथि चाहिँ पेरेस छ हो, यो पेरेस हो यो माथिको चाहिँ,
यता हो यो सानो छ क्या, हो यो सानो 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 सामानहरू के गेडाङ गुडुङ बन्छ नि।
त्यही त
काम त खुबै चल्छ यार यो।
चलेको चलै हो अरे, त्यस्तो छ।
यहाँहरू सधैँ चल्छ क्या यार।
त्यहाँ केमिकल
आज के रहेछ
चाहिँ हुन्छ अरे, चलेछ नि, चलेछ।
चले
यता माथि पेरेस छ, यहाँ ग्राङ ग्राङ छ साथीहरू।
खाना यतैमा त के हुन्छ
हो नि त नि। ल साथीहरू, यति बेरसम्म हेरेर चाहिँ हजुरहरूले साथ दिनुभयो, साथ दिनुभएकोमा हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
यसमा नेपाली ए पहिला वेल्डिङ हो यो,
साथीहरू, भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु साथीहरू।
अहिले पनि विदेशी छन् यहाँ। यही चले रहेछ अहिले त।
ढोक्क टक्कसँग चाहिँ परिवारसँग चाहिँ बस्नु होला, घुम्नु होला, रमाउनु होला, परिवारको चाहिँ साथमा रहनु होला है त साथीहरू भन्दै आजलाई चाहिँ हामी यो भ्लगबाट चाहिँ हामी सबैजना छुट्टिन्छौँ। फेरि अर्को भ्लगमा चाहिँ हामी फेरि जोडिनेछौँ। यस्तै यस्तै भ्लग चाहिँ हामीहरू लिएर आउने नै छौँ साथीहरू है त। ल ल ल बाई साथीहरू।
अहिले एकजना बट्टाले चाहिँ बाई।